दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु अब सुरु गरौँ पहिलो समाचारबाट। माओवादी नेता दीपक पाण्डेका हत्यारा पत्ता लागे, पत्ता लगाउने एसपी र डीएसपी पुरस्कृत। अर्घखाँची माओवादी केन्द्रका नेता दीपक पाण्डेको हत्या अनुसन्धानमा सफलता प्राप्त गरेको भन्दै कपिलवस्तुका दुईजना प्रहरी अधिकृतलाई पुरस्कृत गरिएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालय बुटबलले जिल्ला प्रहरी प्रमुख उपरीक्षक एसपी नवराज अधिकारी र प्रहरी नायब उपरीक्षक डीएसपी धर्मराज भण्डारीलाई पुरस्कृत गरेको हो। एसपी अधिकारीको कमान्डमा भएको अनुसन्धानबाट मृतक पाण्डेकै श्रीमती सहितको योजनामा दीपकको हत्या गरिएको खुलेको थियो। प्रहरीले हत्याको आरोपमा 11 जनालाई पक्राउ गरिसकेको छ। प्रहरीले घटनापछि डीएसपी भण्डारीको नेतृत्वमा माइक हिचकी नाम दिएर अनुसन्धान सुरु गरेको थियो। गत जेठ 5 गते नेकपा माओवादी केन्द्र कपिलवस्तुका नेता पाण्डेको गोली प्रहार गरेको थियो। गोली लागेर कपिलवस्तु घर भएका 34 वर्षीय दीपक पाण्डे र भारत घर भएका 26 वर्षीय अयाज अख्तर मुसलमान घाइते भएका थिए। उनकै क्रममा पाण्डेको मृत्यु भएको थियो। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। राष्ट्रपतिसँग 1 घण्टा छलफल गरेर फर्के गृहमन्त्री सहित 3 सुरक्षा प्रमुख। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार गृहमन्त्री, गृह सचिव र 3 सुरक्षा निकायका प्रमुखलाई शीतल निवासमा बोलाएर छलफल गरेकी छन्। राष्ट्रपतिले नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्र अनुसन्धान विभागका प्रमुखलाई शीतल निवासमा बोलाएकी थिइन्। शुक्रबार अपराह्न 4 बजे शीतल निवास प्रवेश गरेका सुरक्षा प्रमुखहरूले त्यहाँ करिब 1 घण्टा बिताएका थिए। गृहमन्त्री खगराज अधिकारी, गृह सचिव महेश्वर नेउपाने, नेपाल प्रहरी महानिरीक्षक शैलेश थापा, सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारी शीतल निवास पुगेको उच्च सुरक्षा स्रोतले जानकारी दिएको छ। गृहमन्त्री सहित पुगेका सुरक्षा प्रमुखहरूसँग राष्ट्रपति भण्डारीले विपद र सुरक्षा निकायको तयारीका बारेमा पछिल्लो अवस्थाको जानकारी लिएकी थिइन्। उहाँले पछिल्लो प्राकृतिक प्रकोप र हाम्रो तयारीका बारेमा जिज्ञासा राख्नुभयो। हामीले त्यस विषयमा ब्रिफिङ गर्यौं। छलफलका एक सहभागीले भने, अहिले समग्र देशका बाढी पहिरोका अवस्था कस्तो छ, हामीले के कसरी उद्धार गरिरहेका छौं र तयारी के छ भन्ने ब्रिफिङ भयो। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। झलनाथको विज्ञप्ति सतहमा ल्याएको नेपाल खनाल समूहभित्रको अविश्वास। प्रधानमन्त्री झलनाथ खनाल उपचारका लागि बुधबार भारतको राजधानी दिल्लीतर्फ उठ्दै गर्दा उनको नाममा एक विज्ञप्ति जारी भयो, जसमा उनले बदलाव त्यागेर पार्टीलाई एक राख्न दुवै पक्षसँग आह्वान गरेका थिए। विज्ञप्तिको भाव र प्रयोग भएको शब्दलाई लिएर एमाले भित्रको माधव कुमार नेपाल झलनाथ खनाल समूहमा आरोप प्रत्यारोपण चुलियो। खनालसँगै पराशर्म एमालेका सचिव भीम आचार्यले विज्ञप्तिको मस्यौदा गरेका थिए। त्यसलाई खनाल आफैले समय लगाएर सम्पादन गरेका थिए। खनालको हस्ताक्षर भएको विज्ञप्ति खनालकै आधिकारिक फेसबुक पेजबाट सार्वजनिक गरिएको थियो। तर नेपाल निकट नेता जगन्नाथ खतिवड़ाले फेसबुकमा स्टाटस लेख्दै खनालको विज्ञप्तिमा चलखेल भएको आरोप लगाए। खनाल दिल्लीतर्फ प्रस्थान गरेपछि मात्रै विज्ञप्ति जारी भएको र विज्ञप्तिमा शब्दहरूले खनालको भनाइको प्रतिनिधित्व नगर्ने उनको धारणा थियो। अर्का नेता डाक्टर विजय पौडेलले पनि खनालको नाममा अरू कसैको विज्ञप्ति निकालेर फटाई गरेको आरोप लगाएका छन्। झलनाथ कमरेडको नाममा आफ्नो वक्तव्य निकालेका छन्, यस्तो फटाई नगरेको बेस ट्विटमा उनले लेखेका छन्। विवाद बढ्दै गएपछि नेता खतिवड़ाले फेसबुक स्ट्याटस डिलिट गरेर पौडेलले भने अहिले पनि कायम छ। यो प्रकरणले नेपाल खनाल समूहभित्र एक अर्काप्रति रहेको विश्वास र शङ्कालाई उजागर गरेको छ। विज्ञप्तिको भाषालाई लिएर ओली समूहले पनि खनाल आफ्नो पक्षमा आएको भन्दै प्रचार गर्न खोज्यो। एक स्थायी कमिटिका सदस्यले भने त्यसमा हाम्रो पक्षका साथीहरू कसरी आयो भन्ने नबुझी अलि बढी नै प्रक्रियात्मक हुनुभयो। त्यसले समूहभित्र अविश्वास उत्पादन गर्ने काम हुने नै भयो। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले विधिवत रूपमा पार्टी र सरकार नचलाएको भन्दै नेपाल खनाल समूहले विरोध गरिरहेको छ। खनाल र नेपाल एमालेको नवौं महाधिवेशनदेखि नै अहिलेसम्म करिब करिब एकै स्थान रहेका छन्। उनीहरूले समानान्तर संगठन बनाउने र गतिविधि गर्दै आएका छन्। त्यसलाई निस्तेज पार्न ओलीले विभिन्न प्रयासहरू गर्ने गरेका छन्। अध्यक्ष ओलीले नेपाल र खनाल निकट नेताहरूलाई बालुवाटारमा बोलाएर छलफल गर्नेछन्। पछिल्लो चरणमा ओलीले नेपालसँग नजिक रहेका भन्दा पनि खनालसँग निकट नेताहरूसँग छलफललाई अघि बढाएका छन्, जसले नेपाल खनाल निकट रहेका नेताहरूबीच अविश्वास बढाएको छ। त्यसैगरी खनाल निकट दोस्रो पुस्ताका नेताहरूको जोड पार्टी विभाजनमा नरहेको भन्ने धारणाले पनि अविश्वास।
मलजल गरेको छ। नेपाल खनाल समूहमा रहेका केही नेताहरू अनौपचारिक कुराकानीमा पछिल्लो समयमा आफ्नो समूहका केही नेताहरूको सुझाव ओलीतर्फ भएको र खनालको विज्ञप्तिमा प्रयोग गरेको भाषा पनि त्यसैको परिणाम भएको बताउँछन्। नेता युवराज ग्याउलीले भने यस विषयमा केही मतान्तर भए पनि सबै नेताहरू मुद्दामा एक स्थानमै रहेको दावी गर्छन्। झलनाथ खनाल कमरेडको विज्ञप्तिको विषयमा केही मिसअन्डरस्ट्यान्डिङ देखिएको हो, यो खासै ठूलो विषय होइन। उपचार गर्न जाने मानिसले यस्तो संवेदनशील अवस्थामा रहेको पार्टी मिलाउन भन्नु स्वाभाविक हो। हामी सबै पार्टी एक होस् भन्नेमै छौँ। ग्याउलीले भने बाहिर हल्ला चलेको जस्तो कुनै समस्या छैन। एमाले भित्रको विवाद विभाजनको बिन्दुमा पुगेको छ। तर खनाल नेपाल समूहमा रहेका कतिपय नेताहरूले जेठ 2 को विषयमा सहमति भए पनि नयाँ दिल्लीमा आफूहरू नजाने सार्वजनिक रूपमा बताउँदै आएका छन्। योगेश भट्टराई र भीम आचार्यले सार्वजनिक रूपमा बताउँदै आएका छन्। पछिल्लो समयमा ओलीसँग नजिकिएको आरोप लगाउँदै आएका आचार्यमाथि नेपाल निकट नेताहरू खनिएका थिए। खनालको विज्ञप्तिमा राखिएका कतिपय शब्द ओली पक्षले नेपालमाथि आरोप लगाउँदा प्रयोग गर्ने शब्द छन्, जसले यो मस्यौदा गर्नुभयो उहाँ प्रयोग हुनुभयो। एक केन्द्रीय सदस्य भने ओली पछि आफूलाई फुटाउन लागि परेको ग्याउली बताउँछन्। अन्तिमसम्म प्रयास गर्ने हो र त्यसमा सम्भव भएन भने मात्रै नयाँ खोल्ने भन्ने हो। अलग पार्टी खोल्ने हाम्रो इच्छा होइन, ग्याउलीले भने। केहीलाई आफ्नो पक्षमा पार्ने कोसिस केपी कमरेडले गरिरहनु भएको छ, तर त्यो सम्भव छैन। केहीलाई फुटाएर ल्याउन सकिन्छ भन्ने प्रयासमा हुनुहुन्छ। एन खनाल र माधव कुमार नेपाल बिनाको एकीकरणको कुनै अर्थ छैन। 2-4 जना आउने जाने भइरहन्छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। जसपाको आधिकारिकतामा यादवको दावी। आयोगमा बुझाए 30 जनाको हस्ताक्षर। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले निर्वाचन आयोगमा दलको आधिकारिकता दावी गरेका छन्। जसपाका अर्का अध्यक्ष महन्त ठाकुरसँग विवाद उत्कर्षमा रहेका बेला यादवले राजनीतिक दल सम्बन्धी ऐनले गरेको दलको मान्यता सम्बन्धी विवाद निरूपणका लागि शुक्रबार आयोगमा निवेदन दिएका हुन्। दलको नाम छाप्न विधान, झण्डा, पदाधिकारी निर्णय वा केन्द्रीय समितिको आधिकारिकताका विषयमा कुनै विवाद उत्पन्न भए त्यसको निरूपण हुने सम्बन्धी व्यवस्था ऐनले गरेको छ। गत वर्ष वैशाख 10 मा एकीकरण भएको जसपा प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेर्ने दृष्टिकोणमै विवाद प्रारम्भ भएर विभाजनको अवस्थामा पुगेको छ। ठाकुर पक्ष केही माग पूरा भएको भन्दै ओली सरकारमा सहभागी भइसकेको छ। यादवले भने ओलीलाई विस्थापन गरेर काङ्ग्रेस नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने अर्को गठबन्धनमा छन्। 2 महिना यता ठाकुर र यादवले पार्टीको गतिविधि अलग अलग ढंगले सञ्चालन गरिरहेका छन्। दुवैले आफूलाई आधिकारिक दावी गरिरहेका बेला अब त्यसको छिनोफानो गरिदिने विषय आयोगमा पुगेको हो। यादवले ऐनको दफा 43 ग बमोजिम दलको पदाधिकारी केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकताको विषयमा निर्णय गरिदिन आयोगलाई आग्रह गरेका छन्। जसपाको केन्द्रीय कार्यकारिणी समितिमा आफूहरूको बहुमत रहेको उनको दावी छ। 42 संसदीय कार्य समितिमा रहेका 30 जनाको हस्ताक्षर उनले आयोगलाई बुझाएका छन्। यादवले पार्टीको बैठकमा नआई ठाकुरले एकपक्षीय रूपमा गुट बनाएर काम गरिरहेको आरोप लगाउँदै त्यसमा रोक लगाएर आफूलाई आधिकारिकता प्रदान गर्न माग गरेका छन्। आयोगले यसअघि दुवै अध्यक्षले एकले अर्कोलाई गरेको काम कारबाहीलाई मान्यता दिएको थिएन। आयोगका सचिव सुरेन्द्र अधिकारीले यादव पक्षले पेश गरेका कागजात अध्ययन गरेर सचिवालयले आयोग समेत पेश गर्न जानकारी दिए। आयोगले उपयुक्त देखे विवाद निरूपणको प्रक्रिया प्रारम्भ हुन्छ उनले भने। आधिकारिकताको माग दाबीपछि आयोगले अर्को पक्षलाई जवाफ दिन 24 दिन समय दिनुपर्ने प्रावधान छ। समय माग लिएर आयोगले थप 10 दिन दिन सक्छ। त्यसपछि दुवै पक्षलाई विवाद निरूपणका लागि सहमतिको अवसर दिनुपर्ने कानुनी प्रावधान छ। विवाद समाधान नभई आयोगले प्रमाणका आधारमा केन्द्रीय समितिको बहुमत रहेको पक्षलाई आधिकारिकता तथा अर्को पक्षलाई छुट्टै राजनीतिक दल दर्ताको अवसर दिन सक्नेछ। ऐनले आधिकारिकता टुङ्ग्याउनलाई केन्द्रीय समितिको संख्यालाई महत्त्वपूर्ण मानेको छ। जसपाको विधान अनुसार केन्द्रीय समितिको संरचना बनिसकेको छैन। आयोगमा केन्द्रीय कार्यकारिणी समितिको अभिलेख मात्रै छ। विधानले कार्यकारिणी समितिलाई केन्द्रीय समिति नबसेका बेला त्यसले प्रयोग गर्ने सबै काम गर्न तथा तत्काल सम्पादन गर्नुपर्ने विषयमा निर्णय लिने अधिकार दिएको छ। ठाकुर पक्षद्वारा समितिमा हेरफेर। जसपाका अध्यक्ष ठाकुरले केन्द्रीय कार्यकारिणी समितिमा हेरफेर गरेको जानकारी आयोगलाई गराएका छन्। आयोगका सचिव अधिकारीका अनुसार समितिमा 17 जना सदस्य फेरबदल गरेको विवरण ठाकुर पक्षबाट आएको बताए। ठाकुरले साबिकको राजपामा रहेका र अहिले यादव पक्षमा लागेकाहरूलाई निकालेको तथा केही नयाँ सदस्य थपिएको जानकारी आयोगलाई दिएका छन्। 2 दिन अगाडि आयोगमा पठाएको पत्रमा जेठ 3 गतेको निर्णयबाट कार्यकारिणी समितिमा सदस्य हेरफेर गरिएको उल्लेख छ। त्यस्तै गत पुसको 7 गते बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले समितिमा सदस्य हेरफेरको अख्तियार ठाकुरलाई दिने निर्णय गरेको दावी आयोगमा राखिएको छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। ढुङ्गा, गिटी र बालुवा निकासी नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। आधार र कारण पेश गर्न सरकारलाई एक साता समय। सर्वोच्च अदालतले व्यापार घाटा न्यूनीकरणका लागि खनिजन्य ढुङ्गा, गिट्टी, बालुवा निकासी गर्ने सम्बन्धी बजेट वक्तव्यको 119 नम्बर बुँदा कार्यान्वयन नगर्न सरकारलाई अन्तरिम आदेश दिएको छ। बजेट वक्तव्यको 119 नम्बर बुँदा खारेजको माग गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ताहरू शैलेन्द्र प्रसाद अन्सारी लगायतले अलग अलग दायर गरेका 7वटा रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका नाममा आदेश जारी गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराल नेतृत्वमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का र हरिकृष्ण कार्की, मिश्र प्रसाद श्रेष्ठ रहेको संवैधानिक इजलासले सुविधा सन्तुलनका दृष्टिले अहिले नै बजेट वक्तव्यको 119 नम्बर बुँदा कार्यान्वयन गर्नु उपयुक्त नभएको ठहर गर्दै आधार र कारण भए एक साताभित्र पेश गर्न सरकारलाई भनेको छ। सर्वोच्चले दूरगामी असर पार्ने प्राकृतिक स्रोत साधन जस्तो दीर्घकालीन महत्त्वको विषयमा अध्यादेशबाट उक्त कार्य गरिँदा विधायिकाको अधिकार र प्रभावकारितामा समेत हस्तक्षेप हुने भएको छ। ढुङ्गा, गिटी, बालुवा जस्तो प्राकृतिक स्रोत साधन उत्खनन गरी निकासी गर्ने कार्यबाट राष्ट्रको प्राकृतिक स्रोत, वातावरणीय प्रभाव, वन्यजन्तु, पशुपन्छी र वनस्पति समेतका जैविक विविधतामा असर पुग्ने, दूरगामी अवसर पार्ने र उक्त प्राकृतिक स्रोत साधनमा स्थानीय सार्वभौमता अधिकार जस्तो आत्मनिर्णयको अधिकार हुने आदेशमा भनिएको छ। सर्वोच्चले राष्ट्रको प्राकृतिक स्रोतको उपयोगमा अन्तर्पुस्ता समन्वय र वातावरणीय अनुकूलतामा महत्त्वका साथ हेर्नुपर्ने उल्लेख गरेको छ। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।